के भन्छ गगनले? राष्ट्रिय भाउजू बच्चा, राष्ट्रिय दाई बच्चा, विनोद चौधरी बच्चा, अरुण चौधरी बच्चा। सुन तस्करीहरूलाई मैले पकड्छु भन्दाखेरि काङ्ग्रेस 90 सिटको कसरी उफ्रियो? त्यो रविको गल्ती हो। रविलाई त कपालमा पक्रेर ताता तेलमा चुवाई पारिसके त। अनि उहाँ ज्ञानेन्द्र शाही रविको राजीनामा, यति घुसाइन्छौ राजीनामा। भ्रष्टाचारको फाइल नखोल, सुनको फाइल नखोल, क्यान्टोनमेन्ट नखोल, ललिता नखोल, केही नखोल भनेपछि रविले खोया गर्ने। यो रोटी सेकेर खाने हो, राजा ल्याउने पार्टी हो यो। रवि 56,000 बोकेर ल्याएर गृहमन्त्री हुँदा आज रविलाई खराब भन्दैछ। त्यो कतारको राजालाई यो दुर्गे, आङ्काजी, विप्लवे, यी बौला जति सबैलाई लैजा भन्नु पर्थ्यो। ध्रुवे हात्ती किन दिनु? दुर्गे बौलालाई चाहिँ दिनु नि दुबईमा लगेर, कतारमा दिनु, प्रचण्डलाई दिनु। नेपालका जनता पागल भएका छन् क्या। त्यो कतारको राजालाई यो दुर्गे, आङ्काजी, विप्लवे, यी बौला जति सबैलाई लैजा भन्नु पर्थ्यो हामीले। त्यो हात्तीले त कमाइदिएको छैन हामीलाई। अन्त ध्रुवे हात्ती, ती दुईटा हात्ती गयो भने ध्रुवेले के गर्छ? ध्रुवेले आतङ्क मचाउँदैन? अनि त्यो हात्तीहरूले त्यहाँको आवाज बुझेको छ, त्यहाँ हजारौँ चराचुरुङ्गीको आवाज सुनेको छ, त्यहाँको वन जङ्गल जडीबुटीहरू चाखेको छ, त्यहाँका जङ्गली जनावरहरू चिनेको छ। त कतारमा कहाँ जङ्गल छ? त्यो हात्ती गएर कहाँ बस्नु? आ गरेर बस्नु, समुद्रको पानी खाएर पाप लाग्छ। कहिले पनि त्यस्तो गर्नु हुँदैन। त्यो हेर्नु त तपाईँ हामी गयो भने फुलको माला लगाइदिन्छन्, दुर्गेले लगाइदिन्छ, गोली हान्छ। हेर्नु त, अब सुँडमा राखेर टक्क तरिकाले हामीलाई माथि राख्छन् गणेशले, चट्टा हामी सौराहा घुम्छौँ, दुर्गेले घुमाउँछ। मेरा 100वटा घर छन्, 1000 राउन्ड गोली छ, म ठोकिदिन्छु भन्छ उसले त। भने तपाईँ हामीले के विचार गर्नुपर्छ भने
भनेपछि के छ, कतार पठाउन हुँदैन थियो कि के छ? अब पठाउनको लागि त प्रक्रिया पुगेको छैन भन्ने कुरा।
होइन, कतार पठाउने बित्तिकै प्रधानमन्त्रीको राजीनामा हुन्छ। एउटा कुरा तपाईँले भन्नु, यी हात्ती कतारमा गएर के गर्छन् ल भन्नु? के 2 दिनमा मर्छन्?
पर्यटकहरू आउँछन्, घुम्छन्।
ए बाबा, बाँच्न चाहिँ के गरी हात्ती ल भन्नु? यहाँ सुन्नु, सौरामा हजार किसिमका प्रजातिका जङ्गली जनावर पन्छीहरू छन्, तीसँग चिनिएर बसेका जनावरहरू हुन्छन्। कतारमा तपाईँ कुन जङ्गल बनाउने अब त्यो ढुङ्गामाथिको देशमा? ल भन्नु त, कतारको राजालाई आफै सरम लाग्छ त्यस्तो काम गर्नलाई। हात्ती जस्तो देश त्यहाँ लाने हो। ल अफ्रिका लगे, कतै लगे, ठुलो ठुलो जङ्गलमा लगे होइन, त्यहाँका बाघ भालु यतालाई त जङ्गल हुनु पर्यो, त्यहाँ बाँच्नु पर्यो। कतारमा कहाँ जङ्गल छ? पहाड भन्छन्, रेतलाई देखाउँछन्, धुलो त्यो बालुवालाई। अनि केमा बाँच्छ भन्नु त? उँट हो हात्ती, त्यसलाई एनी टाइम उखु चारो दिनुपर्छ, हरियो घाँसपात दिनुपर्छ, त्यसले खेल्न पाउनुपर्छ। त्यो तातो भुइँमै हिँड्न सक्दैन नि हात्ती, के पुरा बुट लगाइदिने हात्तीको तल 65 डिग्रीको गर्मी हुन्छ।
अनि सरकारले त अब पहिल्यै जुन अब दिन्छु भनेर वचन कबुलिसकेपछि त दिनुपर्ने पनि हुन्छ।
त्यस्तो दिनु यस्तो हुन्छ, सरकारले दिने के सरकार खोया प्रचण्डे मात्रै हो यो देशको हात्तीको मालिक, हामी चाहिँ होइन। हाम्रो संरक्षण हुनु परेन, हाम्रो आवाज पनि त बिक्नु पर्यो प्रधानमन्त्रीमा। हामीले यो देशको कुनै पनि चिज यो देशबाट बाहिर जान्छ भने हामी जनताको पनि आवाज निक्लिनुपर्छ, बुझ्नुभयो नि? एउटा जङ्गली जनावर, एउटा चरो हो र एउटा पिन्जडामा हालेर लाने, त्यत्रा त्यत्रा हेर्नु त कति पैसा कमाइदिएका छन्, एउटा पर्यटक क्षेत्रमा रमाएका छन् मान्छेहरू, कति मान्छेहरू रोए हेर्नु त। हात्ती लाने भनेपछि कति रोए, राजा मर्दा पनि त्यति रोएका थिएनन् मान्छे। भोलि यो हात्ती काठमाडौँको विमानमा आएर बसेर गयो भने यहाँ कति मान्छे झुन्डिएर मर्छन्। त्यो बिर्सिन्छ, सुनले माला लगाइदिएको, त्यहाँ बोकाइदिएको, तपाईँलाई पनि त्यस्तो गरेको होला, सौरा जाँदा तपाईँको परिवारलाई पनि गरेको होला, हामीलाई पनि गरेको छ। अनि त्यो मनले मान्दैन नि त। त्यस्तो होइन, त्यसको र हाम्रो आत्मा एउटै हो, भाषा मात्रै फरक हो। म एउटा कुरा तपाईँलाई आज के भन्न चाहन्छु भने, म भन्दै आएको कुरा छु, अगर देश राम्रो बन्नु छ, देशलाई राम्रो बनाउनु छ भने हामी 3 करोड नेपाली जनतामा जनचेतनाको कमी भएको छ। यो चेतनाको जरुरत हामीलाई चाहिएको छ। अब यो चेतना हामीमा कसरी आउँछ त? हाम्रो सामाजिक खोइ, नैतिकता खोइ, संस्कृति खोइ, के छ हाम्रो?
तपाईँमा पनि त नैतिकता छैन भन्छ नि त धेरै।
ममा किन छैन नैतिकता? म देशप्रेमी हो।
जथाभावी बोल्नुहुन्छ नि,
कसरी मैले कुन व्यक्तिलाई जथाभावी बोल्दै हिँडेँ? तपाईँ अहिलेसम्म मलाई देखाइदिनु, मैले कुनै पनि मान्छेलाई मैले कसलाई अपशब्द भने, मैले चोर भने, डाका भने, अपराधी भने, लुटेरा हो, तिमीहरूका दारा भात दिन्छु भने, मैले अरू के भने?
अपशब्द बोल्नुहुन्छ नि।
मेरो देशको नेतालाई मैले गाली नगरे, मङ्गल ग्रहबाट आएर मान्छेले गाली गर्छ त? ताली पनि हामीले पड्काउने हो। हिजो प्रचण्डलाई ताली पड्काइएन?
तपाईँले फेरि अहिले रवि लामिछानेज्यूलाई ताली पड्काइराख्नु भएको छ, फेरि कुन समय आउँछ फेरि तपाईँले गलत भन्दै गलत टिका टिप्पणी गर्दै हिँड्न पनि सक्नु।
यस्तो नि, ए हो, यस्तो, ए, यस्तो, लु लु ठिक छ, लु तपाईँले ठिक भन्नुभयो। ल रविजीले गलत गरेका छन् भने त जेल हाल्दा भयो नि त।
एउटा कुरा भन्नु त, तपाईँ प्रधानमन्त्री त छ नि त यो देशमा, राष्ट्रपति पनि छ नि त होइन? एउटा प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले शपथ दिएर गृहमन्त्री बनाइसकेपछि अब उहाँलाई हामीले दोस्नु भनेको हाम्रो पनि त मूर्खता होला नि त, हो कि होइन भन्नु त? ल नभए ल ऊ फाइनेन्सको केस थियो, उसको ड्राइभरको केस थियो, ऊ अपराधी थियो भने बाख्रा चोर गगन थापा के हेरेर बसेको थियो? उनीहरूकै सरकार थियो। आजभन्दा 1.5 महिना अगाडि त काङ्ग्रेस माओवादी गठबन्धन थिए। त रविले बार बार सिंहदरबारमा गएर लगाओ मलाई हातकडी भनेकै हुन्।
तर रवि रत्न चुडाललाई पनि त आरोप लाउँछन् नि त, तपाईँ पनि कतैबाट परिचालित,
म कहाँबाट छु भन्नु त? कहिले तपाईँहरू रविको परिचालन, कहिले बालेनको, कहिले हर्कको, कहिले तपाईँहरू महेश बस्नेतको खायो अरे, कहिले रवि ओलीसँग गयो।
तपाईँ स्वतन्त्र व्यक्ति हो त्यसो भए।
अनि म स्वतः देशप्रेमी भनेपछि म को हो त? ल म एउटा कुरा तपाईँहरूसँग आज भिख माग्छु। मैले एउटा कुरा म भन्छु, मैले आफूले तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई मैले राम्रो काम गर्नुभयो भन्ने पाउने अधिकार छ कि छैन?
अवश्य पनि,
अनि तपाईँले खराब गर्यो भने तपाईँलाई मैले तपाईँले खराब गर्नुभयो भन्ने मेरो अधिकार छ कि छैन?
बिल्कुल।
हो भने मैले अहिलेसम्म तपाईँहरूको मिडियामा आएर मैले के भनेको छु? हामी मर्यौँ, हामीलाई खान दियाओ, हामी बर्बाद भयौँ, व्यापार बिजनेस ठप्प भयो, भ्रष्टाचार कम गर, यो खाद्यान्न यो तपाईँको किचन कम गर। यहाँ हेर्नु त 100 रुपियाँ केजी प्याज छ, कमाइ कहाँ छ त? छोराछोरी कसरी पढाउने त? हाम्रो अधिकार दियाओ भनेर म आएको हो नि त। म त राजा ल्याइदिन्छु, व्यवस्था परिवर्तन गरिदिन्छु, म गोली हानिदिन्छु भनेर त आएको होइन नि त। यो त म नागरिक हो, मेरो अधिकार छ नि त। ओए भतुवा प्रचण्डे, ओए सेरे भन्न मेरो अधिकार छ, बुझ्नुभयो नि? ओए सेरे तेरो यति घुसाइदिन्छु भन्न मैले पाउँछु, तर मैले ओए प्रचण्डे यो व्यवस्था हटाइदिन्छु भन्न पाउँदिनँ। त्यो चाहिँ अराजकता हो, त्यो संविधानभन्दा बाहिर गइयो, समाजभन्दा बाहिर गइयो, बुझ्नुभयो नि? मैले खाना पाइनँ भने त मैले राष्ट्रियसँग त झगडा गर्न पाउँछु नि त। महँगाइ भयो भने पाउँछु, देशमा अनर्थ भयो भने पाउँछु, म नागरिक होइन र?
तर रवि चुडाललाई पनि त धेरैले प्रश्न गर्छ नि, यसको आम्दानीको स्रोत चाहिँ के हो?
मेरो छ त कपडा पसल छ।
खालि बोलिरह मात्र हुन्छ, खालि तथा नाम भनिरह हुन्छ भन्छ।
होइन होइन होइन, सुन्नु न सुन्नु, तपाईँहरूमा मेरो सुन्नु न, मेरो घरभित्र आउनुहुन्छ, ठिक छ, तपाईँले भन्नुभयो तपाईँ मेरो घरभित्र आउनुहुन्छ, म तपाईँहरूकै नजरमा हुर्किराखेको छु, तपाईँहरूकै क्यामेराबाट म टाढा छुइनँ होइन। अहिलेसम्म तपाईँहरूले केही भेट्नु भएको छ त? रवि चुडालले कोहीबाट पैसा खायो, टिकटकमा बसेर कोहीसँग गिफ्ट माग्यो होइन, रवि चुडालले कसैको खायो, प्रुफ हुन्छ नि त होइन। अब त्यो हेर्नु त, बालेनलाई तपाईँले एक दिनको जुलुस थाहा छ यो माइती घर मण्डलाको सम्पूर्ण टिचर आएर बालेनलाई ट्यापे गजेडी भने, कस्तो मन दुखो त्यो दिन मलाई, भने कि भनेन भन्नु त ल। टिचरले आएर बालेन जो पिएचडी पढेको छ, अनि मैले भन्न खोजेको चेतना भनेको चाहिँ हाम्रो के भने आफ्नो देशको क्या, हामीलाई नेपाली भयो, हाम्रो देश के हो नेपाल, हामी को नेपाली, यति मात्रै भयो, नेपालीपन भएन क्या।
अनि सर अब जुन रुद्रकली र खगेन्द्र प्रसाद जो दुईटा हात्ती भाले र पोथी छ, त्यो दुईटालाई चाहिँ के छ अब कतारसम्म लैजान चाहिँ के सक्ला नेपाल सरकारले?
हजुर होइन होइन होइन, यो हामीले रोक्नुपर्छ। यो गहना हुन् यिनीहरू भनेका। तपाईँको कस्तो हुन्छ भने एउटा मुलुकी ऐन, एउटा संविधानमा लेखिएको कुरा हुन्छ। हेर्नु, जानवर जस्तो चिज एउटा हात्ती, ल ठिक छ, कतारमा के छ र कुन आधारले हामीले दिने? कतारलाई पाप लाग्छ क्या? कुनै एउटा गाना छ नि, जब कोही जानवर इंसान को मारे, कहते हैं पैसा उसे दुनिया में सारे, एक जानवर की जान आज इंसानों ने लिए, खुश रहे मेरा दुनिया संसार। यो होइन क्या? तिनको पनि आत्मा हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु त? ती त्यहाँ गएर के खान्छन् भन्नु न त ल, तिनले खाने चारो के के हुन्छ भन्नु त? खाना पनि त्यति खान्छन्, हग्दा पनि त्यति नै हग्छन्। अनि त्यो मरुभूमिमा उखु कहाँबाट लाने, ती सेउला कहाँबाट लाने?
भनेपछि नेपालमा पर्यटक पनि घट्ने भयो है।
घट्दैन नि त। यसरी भोलि देश बेचिसके जङ्गली जनावर दिने, गैँडा दिने, अनि देशका मूर्तिहरू दिने, देशका मठ मन्दिर दिने।
तर नेपालमा चाहिँ अब जे गर्दा पनि विरोध गरिन्छ भन्ने जुन धेरै नेताहरूबाट चाहिँ हामीले पनि सुन्नमा आयो।
होइन, यी नेता कहाँ, कुन नेता चाहिँ कुन नेता हुन्? यी सब झोले हुन्, यी सब झोले हुन्, सबका सब। म आजभन्दा 15-16 दिन अगाडि सिंहदरबार छिरिरहेथेँ, मैले सबै राक्षस मात्रै देखेँ त्यहाँ, आ गरेर बसेका छन् त्यहाँ, खोयाको यहाँका सरकारले चलाएका छन्, सबै आएर वाइडनका सेता कुकुर बसेका छन्, कोही मोदीका आएर बसेका छन्, कोही चाइनिज आएर बसेका छन्, कोही युरोपियन आएर बसेका छन्। यहाँको के प्रचण्डले चलाउँछ सरकार? रातोरात सरकार ढल्छ यहाँ। ती दुईचोटि ढलिसक्यो सरकार 80 साल, 79 सालदेखि 80 सालभित्रै, देख्नु भएन?
अनि
अझै ढल्दैछ, अझै ढल्दैछ जनता हो सरकार।
तपाईँको गृहमन्त्री रवि लामिछानेज्यूले नि त केही माखो मारेनन् भन्दै अहिले कोर्लिएका छन् त।
ल अब यही, अब सुन्नु, तपाईँहरूको यही मलाई नमुना लाग्छ कुरा।
रविजी गृहमन्त्री भएको भोलिपल्ट तपाईँहरूको थोपडा मैले देखेको थिएँ, तपाईँहरू नै हुनुहुन्थ्यो त्यहाँ। तपाईँहरू त सिंहदरबारमा चढ्दा चढ्दै गर्दा रविजीलाई तपाईँहरूले एउटा प्रश्न गर्नुभएको थियो, रविजी सुनको फाइल लिएर जानुभएको भन्दा म 9 मिनट र 18 सेकेन्डमा सब थोक छताछिल्ल गरिदिन्छु भनेर प्रधानमन्त्रीलाई सिंहदरबारभित्र भेटेर एउटा पार्लिमेन्टमा गएर चाहिँ सुन तस्करीहरूलाई मैले पक्र्छु भन्दाखेरि काङ्ग्रेस 90 सिटको कसरी उफ्रियो? त्यो रविको गल्ती हो। चोर पक्र्न नदिने अनि जनता फेरि रवि फटा भन्ने, यो कहाँको चलन हो? त 90 सिटको पार्टीले पार्लिमेन्टमा चोरलाई नपकड, फटालाई नपकड, भ्रष्टाचारको फाइल नखोल, सुनको फाइल नखोल, क्यान्टोनमेन्ट नखोल, ललिता नखोल, केही नखोल भनेपछि रविले खोया गर्ने त्यहाँ गएर?
रविले नै अब जुन जो जो संलग्न छन् उहाँहरूलाई त अब चौकीमा राखे जस्तो नाटक गरेर चाहिँ चोख्याउँदै निकाले भन्ने नि जुन आरोप
होइन, यस्तो छ सुन्नु, रविले गएर गर्ने के? रवि जन्मिनुभन्दा अगाडि सिंहदरबार सिद्धिएको थियो। कमसेकम 50 जना रवि छिर्नुपर्छ त्यहाँ। लगेर रविलाई त कपालमा पक्रेर ताता तेलमा चुवाई पारिसके त त्यहाँ गर्ने के? तपाईँले बालेनलाई छिराए पनि त्यही हो, हर्कलाई मलाई छिराए पनि त्यही हो, त्यहाँ हुनेवाला केही छैन।
के छ? त्यसो भने व्यवस्था परिवर्तन गरिदिनु पर्यो।
व्यवस्था खोया परिवर्तन गर्ने, 18-20 वर्ष के खोया खान लडेका हामी, कुन व्यवस्था ल्याउने फेरि? हेर यहाँ मिडिया दाजुभाइहरू, यही व्यवस्था चेन्ज गरेर बस्ने, गोजीमा 4 आना हुँदैन व्यवस्था चेन्ज गर्ने।
तर धेरैले त राजा आऊ देश बचाऊ भनेर लागे उत्रिएका छन् त सडक।
राजा आउनुभएको छ, राजाले भन्नुभएको छ मलाई लगेर राख भनेर। यो राजा महेन्द्रका पालादेखि पद्मसुन्दर लावती, सूर्यकुमार थापा, सूर्यबहादुर थापाहरूले खोलेको पार्टी हो क्या यो? यो रोटी सेकेर खाने हो, राजा ल्याउने पार्टी हो यो। यसले राजा ल्याउँछ। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले झापा र उहाँबाट भोट राजा ल्याउँछु भनेर ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनाए। यस्तो कुरा सोध्न तपाईँहरूलाई आफैलाई लाज हुनुपर्छ। अनि उहाँ ज्ञानेन्द्र शाही रविको राजीनामा यति घुसाइन्छ, राजीनामा हुन्छ। ज्ञानेन्द्र शाही भ्रष्टाचारीलाई पक्ड्यौँ भनेर बाटामा उफ्रिँदाखेरि ल अब चाहिँ युवा एक हुने भयो भन्दा आज त युवाले फेरि भ्रष्टाचारीलाई छोड रवि लामिछानेलाई जेल हाल्नुपर्छ भन्दा राम्रो कुरा हुन्छ? यो राम्रो तमिज हो यो? यो कुन देशको नियम हो यो? यी जनता कहाँ कहाँ हुन्? यी जनताको बुद्धि कहिले आउँछ? चेतना उहाँ चितवनमा हेर्नु न, अब हेर्नु है चितवनमा संसार चेन्ज भएको छ। स्वतन्त्रलाई जस्तो बालेनलाई भोट दिए, हर्कलाई दिए, गोपी हमाललाई दिए नि त होइन। स्वतन्त्र हाम्रो एकजना हुनुहुन्छ नाङ्गै भइदिनु भयो, जे भने छोरीको जागिर खाइदिनु भयो होइन। स्वतन्त्रलाई भोट दिए भने त आएर आवाज त बन्छन् नि। अब ओलीबालाई जिताउँछन् हेर्नु है। अनि फेरि के भन्छन्? ओली फटा हो भन्छन्। इलामका जनताले अगर योचोटि पनि केपी बा हो ओली बाले काङ्ग्रेसहरूले जिते भने गाली गर्न मिल्दैन। किन योचोटि चान्स थियो नि त, फुल थियो कि थिएन भन्नु त? जनताको काम कतिखेर हुन्छ भने चुनावको बेला हुन्छ, हो कि होइन भन्नु त? ल अब अहिले ओलीबाला भोट दिए भने अनि ओलीबाले जित्छन् नि, भोलिबाट तिनै व्यक्ति सराप्न थाल्छन्। यस्तो दिमाग हाम्रो भिजिलान्ते। रवि 56,000 बोकेर ल्याएर गृहमन्त्री हुँदा आज रविलाई खराब भन्दैछन्। मिडिया दाजुभाइ पनि त्यही भन्छन्। के कसकी छोरी बलात्कार गरिदियो
तर के रविले गर्न खोज्दा खोज्दै नि के असफल बनाइएको हो त?
त्यहाँ हेर्नुहुन्न कालो काङ्ग्रेस ए गरेर बसेको। भ्रष्टाचारीलाई पकड भन्दाखेरि के भन्छ गगनले? राष्ट्रिय भाउजू बच्चा, राष्ट्रिय दाई बच्चा, विनोद चौधरी बच्चा, अरुण चौधरी बच्चा। विनोद चौधरीको वाइ वाइ चाउ चाउ नि याद गर्नु, विनोद चौधरीको यो राष्ट्रियको पैसा लगेर 22वटा कम्पनी खोलेको छ विदेशमा यो भतुवाले। यो विनोद चौधरी भन्ने फतौरोले हिजोसम्म टिन्डेलो टिन्डेलो भन्दै न्यु रोडमा हिँड्ने मान्छे हाम्रो देशमा बसेर हामीलाई मार्न खोज्ने, यो जहरिलो पदार्थ खुवाउने। अब हेर्नु यिनका कम्पनी रेड हुन्छन्, यिनका कम्पनीमा कस्ता कस्ता खालका व्यक्ति काम गर्छन्, त्यो तपाईँको कतिसम्म केमिकल हालेको छ चाउचाउ त्यो सब नापन हुन्छ। अब ओरिजिनल चाउचाउ इन्डियामा खुवाउँछ, इन्डियामा लगेर चाउचाउ चौधरी ग्रुप खोलेको छ यसले, बुझ्नुभयो नि तपाईँहरूले?
भनेपछि त अब प्राणघातक रोग जुन क्यान्सर जस्ता जटिल
अनि यस्तालाई फेरि सुन्नु सुन्नु, यस्तालाई तपाईँहरूले यस्ता व्यक्तिलाई सिंहदरबारमा छिराएर राख्नु भएको छ। अनि तपाईँहरू मिडियाहरू रविलाई यहाँ गरे, यसको कुरा त गर्नु तपाईँलाई डर लाग्छ? मरौँ विनोद चौधरी, आज त मैले समय छैन, भोलि विनोद चौधरी मैले दिइराखेको छ विनोद चौधरीको चाउचाउको चाउचाउ हान्ने हो, विनोद चौधरीको ढाड सेक्ने हो। यो राष्ट्रियको पैसा लगेर 22वटा ठाउँमा कम्पनी खोल्दा यसले ट्याक्स कसलाई तिर्दैछ? यहाँ देशका जनता बौलाहरू यी गर्छन्।
यो बुझेको छ? यसको विषयमा भोलि हान्नुपर्छ। र म इलामको बारेमा कुरा गर्दा भोट गणना हुँदैछ, साम्य शान्तिपूर्ण होस्, राम्रो होस्, होइन, नेपाली जनताको हितमा होस्, यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइबाट 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.